होइन,
तपाईँले चुनाव जित्नुभयो त्यो पुल बन्छ?
पुल बनाउनकै लागि म चुनाव लड्दैछु, बन्छ भन्ने कुरै छैन नि, होइन।
त्यो त भारतले चाहेमा मात्रै हुन्छ भन्ने छ।
तर मेरो भारतलाई के अरे कन्भिन्स गर्न सक्नु पर्यो। अरू ठाउँको लागि कन्भिन्स हुने, दार्चुलाको लागि कन्भिन्स हुने, कञ्चन बैतडीलाई नहुने भन्ने होइन नि त, होइन। जिल्ला अस्पताल 50 शय्याको अस्पताल बन्न सकेको छैन, बनाउन सकेका छैनौँ, होइन। यो राजनीतिक दलले मात्रै गर्ने होइन कि जितेको जनप्रतिनिधिहरूले किन कानमा तेल हालेर सुतेका छन् भन्न खोजेको। अल्पत्र छ महाकाली कोरिडोर, अन्य जिल्लामा राम्रो कटिङ भइरहेको छ, दार्चुलामा पिच सुरु भइसक्यो। महाकाली नदीहरूमा 4-5 झोलङ्गे पुल हाल्ने भनेर कतिपल्ट यिनलाई हारगुहार गरे। दार्चुलामा 7-8 वटा झोलङ्गे पुल हुने महाकाली नदीमा, बैतडीमा किन भएन, किन हुन सकेन? त्यत्रो आन्दोलन गयो जुलाघाट पुलको पक्की पुलको लागि। पछिल्लो 12-13 वर्षमा बैतडीवासीले सम्झन लायक 3टा संसदीय चुनावपछि सम्झना है बैतडीवासीले एउटा राम्रो काम भयो, हाम्रो मान्यज्यू मन्त्रीज्यूले गर्यो भन्ने कुनै यस्तो ठाउँ मैले भेट्टाएको छैन।
भन्नाले तपाईँ त्यही असन्तुष्टिलाई क्यास गरेर चुनाव जित्ने दावमा हो। त्यसो भए
असन्तुष्टि हामीले गरेको होइन, असन्तुष्टि जसले जिम्मा लिएको हुन्छ उसप्रति असन्तुष्टि हुन्छ।
चतुर्चन आफ्ना गुटका नेता कार्यकर्ता भन्दा अरूलाई पेलेर जान्छ भन्ने खालको आरोप पनि लगाउँछन् नि।
होइन, म अनुशासनमा अलिक कडाइ नै हो, हेर्नुहोस्, होइन।
भन्नाले तपाईँहरू समय सापेक्ष अगाडि बढिरहेको दावा छ तपाईँहरूको।
दावा होइन, तपाईँ हेर्नुहोस्, मूल्याङ्कन गर्नु, समय सापेक्ष काङ्ग्रेस मात्रै अगाडि बढ्छ र यो देशको सबैको युवाको, जेनजीको, होइन, अग्रजहरूको, देश विदेशको आशा र भरोसाको केन्द्र कुनै राजनीतिक दल पनि नेपाली काङ्ग्रेस भएको छ।
तपाईँ त्यसो भए मतदाताहरूसँग हामी सुध्रेर आएका छौँ, हामी रूपान्तरित भएर आएका छौँ, हामीलाई भोट दिनुहोस् भनिरहनु भएको छ।
व्यक्तिगत रूपमा त म कहिले बिग्रेकै थिएन काङ्ग्रेसभित्र। हेर्नुहोस्,
काङ्ग्रेस कार्यकर्ता अझै रुष्ट छन्, पुरानो नेतृत्वलाई विस्थापित गर्ने बेला अलि हतार गर्यो कि भन्ने खालको कुराहरू पनि गरिरहेछन् भन्ने कुराहरू पनि सुनिन्छ नि, यसबारेमा तपाईँको भन्नु चाहिँ के छ?
होइन, निर्वाचनमै जाँदै गर्दाखेरि हामी काङ्ग्रेसलाई रूपान्तरित गर्नु जरुरी थियो, होइन। पुरानो नेतृत्वलाई विस्थापित भन्दा पनि समय सापेक्ष उहाँहरूलाई चाहिँ सम्मानसहित विश्राम गरिएको।
नमस्कार, कार्यक्रम सगुन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म भगीरथ अवस्थी। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिक आएका बेला अहिले दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू चुनावी अभियानमा जुटिरहेका छन्। उनीहरूले आफ्ना एजेन्डासहित मतदाताहरूसँग मत मागिरहेका छन्। सगुन संवादमा आज हामीसँग नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार, नेपाली कङ्ग्रेस बैतडीका सभापति एवं नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
चतुरजी, कस्तो चलिरहेको छ चुनावी अभियान?
चुनाव अभियान अब स्मुथली डे बाई डे एकदम राम्रो चलिरहेको छ। बैतडीको आम पब्लिकहरूले, मतदाताहरूले एकदम राम्रो रिस्पोन्स गरेको छ, स्वागत गरेको छ। मलाई लाग्छ त्यसबाट एउटा हामी उत्साहित छौँ। अरू दलको भन्दा जुन खालको हामीलाई हेर्ने दृष्टिकोण र जुन खालको एउटा पब्लिकले वार्म के अरे भनौँ न रिस्पोन्स स्वागत गरेको छ नि त न्यानो, त्यसले गर्दाखेरि चुनाव अभियान राम्रै गइरहेछ भन्ने अनुभूति छ।
अब यो जस्तो तपाईँले वडामा गइरहनु भएको छ, के पाउनु भएको छ यहाँले?
सर्वप्रथम त निर्वाचनको लागि बैतडीको भूगोल जटिल, त्यसमा समय जुन चाहिँ कम, ठुलो निर्वाचन क्षेत्र र विविध कारणले, भौगोलिक विकटताको कारणले अब वडा गाउँ बस्ती त सम्भव नै भएन। तर वडाको कमसेकम एउटा ठाउँमा जहाँ सहज पहुँच छ त्यहाँ पुग्दै गर्दाखेरि, वडाका साथीहरू बोलाउँदै गर्दाखेरि अब विकास निर्माणमा अहिले पनि हामीलाई चाहिँ ठगिएको भन्ने उहाँहरूको आरोप छ बैतडीलाई, होइन। विकास निर्माणमा बाचा मात्रै गर्ने, काम चाहिँ भनौँ न अधुरा छोड्ने, अलपत्र पार्ने, गर्दै नगर्ने, कार्यकर्तालाई काम दिएर कार्यकर्ताहरूले वर्षौसम्म काम नगरिदिने, होइन। उपभोक्ता समितिमा पनि कार्यकर्तै भर्ती गरेर तन्न केन्द्रीय प्रदेशका योजना पनि त्यस्तो खालको देखियो, होइन। मैले क प्रदेशको अध्ययन गर्दाखेरि अलिकति कार्यकर्ता इरिटेसन छन्, अहिले रिसाएका छन्, भनौँ जनताहरू नै रिसाएका छन्। विकास निर्माणमा बैतडीलाई हुन सक्ने न्याय अहिलेका जनप्रतिनिधिहरूले गरेको अनुभूति उहाँहरूले पाउनुभएको छ।
भन्नाले तपाईँ अब जस्तो खास गरेर कङ्ग्रेसका कार्यकर्ताहरूले भनौँ न झन्डै एक दशकपछि आफ्नै चुनाव चिन्हमा भोट हाल्ने अवसर पाइरहेका छन् भन्ने कुरा गरिरहनु भएको छ, जहाँ जहाँ तपाईँ जानुभएको छ त्यो कुरा सुनिन्छ। के योभन्दा पहिलाको अवस्था अब तपाईँको जुन पुरानो साख छ कङ्ग्रेसको त्यो फर्काउने योजना चाहिँ के छ तपाईसँग?
काङ्ग्रेसको साग त मैले मात्रै फर्काउने होइन, केन्द्रीय कार्य समितिको निर्णय जो अहिले रूपान्तरित काङ्ग्रेस छ होइन, पुस्तान्तरित काङ्ग्रेस छ र जुन नयाँ एजेन्डाका साथ जुन चाहिँ युवा नवयुवाहरूको माग बमोजिम काङ्ग्रेसले आफूलाई चाहिँ अगाडि सारेको छ होइन, त्यसले काङ्ग्रेसको साग बैतडी मात्रै होइन, 165 निर्वाचन क्षेत्र हेर्नुहोस्, म जस्ता त होइन 100 भन्दा बढी मान्छे पहिलोपटक निर्वाचन लड्दैछ 165मा। यो सामान्य कुरा होइन, यो परिवर्तन हो कि होइन? होइन, जहिले पनि उसैले चुनाव लड्नुपर्ने लामो समयदेखि होइन भन्ने कुराको जो युवाहरूको पनि एउटा विरोध थियो होइन, सुधार्नु पर्यो, दलहरू सुध्रिनु पर्यो भन्ने कुरा एक ठुलो आवाज थियो नि त। तर अरू दलले हिम्मत गरेन, दलले भन्दा पनि दलका युवाहरूले हिम्मत गरेनन् कि एमाले जिउका तिउँ, माओवादी के अरे फेरि रेटी घुमी रुम्जाटार भन्ने जस्तै के भएर फेरि म त भावी प्रधानमन्त्री भन्न सुरु गरिसकेँ प्रचण्डजीले। र हामीले गगन थापा भावी प्रधानमन्त्री मभन्दा 5 वर्ष कान्छो हुनुहुन्छ होइन, त्यो पार्टी सभापतिलाई घोषणा गरेर अगाडि बढेका छौँ र देशले गगन थापाको नेतृत्वमा मुहार फेर्छ। त्यस कारणले बैतडी लायकको साग फर्काउने होइन कि यो देशको मुहार फेर्न, यो देश बदल्न होइन नेपाली काङ्ग्रेसप्रति जस्तो आकर्षण छ होइन। एक महिना त भयो नि त, यो देशको सबैभन्दा पुरानो पार्टी तर सबैभन्दा नयाँ पार्टी को हो यो देशमा? काङ्ग्रेस हो। एक महिना भयो पार्टी सभापति केन्द्रीय कार्य समिति बनेको होइन, नयाँ नयाँ भनेर भन्नेहरूलाई पनि एउटा जवाब छ, खै को हो त नयाँ? उही सभापति यिनका, उही नेता। त त्यस कारणले अहिलेको जुन भदौ 23 को जायज मागहरू नेपाली काङ्ग्रेसबाट मात्रै सम्बोधन हुन्छ, अरूबाट सम्भव छैन।
त्यही तपाईँले जुन नयाँ नेतृत्व भनिरहनु भएको छ विशेष महाधिवेशनबाट आएको, तपाईँ पनि त्यो विशेष महाधिवेशनमा खुलेर लाग्नुभयो। काङ्ग्रेस कार्यकर्ता अझै रुष्ट छन्, पुरानो नेतृत्वलाई विस्थापित गर्ने बेला अलि हतार गर्यो कि भन्ने खालको कुराहरू पनि गरिरहेछन् भन्ने कुराहरू पनि सुनिन्छ नि, यसबारेमा तपाईँको भन्नु चाहिँ के छ?
होइन, निर्वाचनमै जाँदै गर्दाखेरि होइन काङ्ग्रेसलाई रूपान्तरित गर्नु जरुरी थियो होइन। पुरानो नेतृत्वलाई विस्थापित भन्दा पनि समय सापेक्ष उहाँहरूलाई चाहिँ सम्मानसहित विश्राम गरिएको, यसलाई कसैले अन्यथा रूपमा लिएको छैन। काङ्ग्रेसमा भएका विभिन्न धार उधारहरू सबै समाप्त भएर काङ्ग्रेस एक ढिक्का भएर गएको छ। समग्र बैतडी मात्रै होइन, देशभरि अब डे बाई डे हो हेर्दै जानुहोस्, 20 दिन बाँकी छ, दिन प्रतिदिन काङ्ग्रेस चाहिँ एकजुट मजबुत हुँदैछ। नेपाली जनता, आम कार्यकर्ताहरू, आम के अरे नेपाली नागरिकहरू काङ्ग्रेसप्रति जुट्दैछन्, विश्वास बढेको छ काङ्ग्रेसप्रति। त्यस कारणले त्यो मिडियाले भनिराख्ने कुरामा कुनै खालको दम छैन।
अब तपाईँ के चुनावी एजेन्डा लिएर चुनावमा उभिनु भएको छ? खास गरेर अब तपाईँले नै भन्नुभयो नि, मान्छेले, मतदाताहरूले, नागरिकले जहिले पनि नेताहरू चुनावी आश्वासन दिन्छन् तर पुरा कहिले गर्दैनन् भन्ने खालको, तपाईँले के एजेन्डा लिएर अहिले चुनावमा उभिनु भएको छ?
होइन, विकासका एजेन्डा स्पेसिफिक वाइज अब घोषणापत्र मार्फत पनि आउला, ठुला योजना र कन्टिन्यू भएका अल्पत्र योजना र साना साना विकासका योजनाहरूलाई चाहिँ कुन लेभलबाट सम्बोधन गर्न सकिन्छ र बैतडीको आम होइन नागरिकहरूलाई सेवा सुविधामा राख्न सकिन्छ, सेवा सुविधाबाट वञ्चित गर्न सकिँदैन भन्ने खालको कुरा हो। यो कुरा अहिले विकासको क्रमहरू जसरी बैतडीको लागि रोकिएको छ, बैतडी जसरी सामाजिक र समानुपातिक विकासको न्याय पाएको छैन, त्यति मात्रै होइन राजनैतिक अन्यायमा पनि परेको हुनाले यी सबै एजेन्डाहरू छन्। विकास ठुला योजना, साना र बैतडीको समानुपातिक रूपमा विकास नभएको, अन्याय भएको, राजनीतिक रूपमा बैतडीलाई चाहिँ न्याय नदिएको, यी कुराहरूलाई चाहिँ राखेको छु। स्पेसिफिक कुरा गर्दाखेरि आखिर योजनै गर्ने हो मान्छेले विकास निर्माणको हिसाबले या ठुला भनेपछि पछिल्लो 12-13 वर्षमा बैतडीवासीले सम्झन लायक 3टा संसदीय चुनावपछि सम्झना, ए बैतडीवासीले एउटा राम्रो काम भयो, हाम्रो मान्यज्यू मन्त्रीज्यूले गर्यो भन्ने कुनै यस्तो ठाउँ मैले भेट्टाएको छैन। जनता पनि त्यही भन्छ, ठाउँ ठाउँमा गएर के गर्यो त खै होइन, यस्तै विकास त भनौँ न मन्त्री नभएको जिल्लामा होइन अरू जिल्लामा पनि क्रमिक विकास भइराखेको छ, समयको माग पनि हो। जनता अहिले चाहिँ जिम्मेवार छन्, जनता अहिले प्रतिपक्षको भूमिकामा छन्, विकास भएन भने भोलि अफिस घेर्न आउँछन्, पालिका घेर्न आउँछन् होइन, सरकारलाई च्यालेन्ज गर्छन्, सांसदलाई थर्काउँछन्। देख्नु भएन ठाउँ ठाउँ बाटो छेकेको, टायर बालेको, लखेटेको, गाली गरेको, बेइज्जती गरेको देख्नुहोस् नेपाली काङ्ग्रेसलाई अहिले। किनभने हामी प्रतिनिधित्व पनि गर्न पाएन कुनै ठाउँ। अहिले 5वटा पालिका होइन, भनौँ केन्द्र लगायत वडाको केन्द्रहरू पर्ने केन्द्रहरूमा र सकभर मैले बाटो हाइवेको सबै ठाउँमा भेट्दाखेरि कुनै ठाउँमा पनि होइन केही गल्ती गरेको छ काङ्ग्रेसले सोद्धाखेरि छैन हजुर, गल्ती गरेको छैन। तपाईँले मौकै दिनुभएको छैन काङ्ग्रेसको प्रतिनिधि बनाउने, होइन? यत्रो वर्ष भइसक्यो, 26 वर्ष भइसक्यो प्रदेश कमा काङ्ग्रेसको प्रतिनिधि नभएको, न धनगढीमा हाम्रो प्रतिनिधि छ न सङ्घीयमा छ, होइन? काङ्ग्रेसलाई के क्वेसन? कर्तव्य निर्वाह नगरिकन कसैले होइन हाम्रो चाहिँ जिम्मे भनौँ न अधिकार खोज्या छ भन्दाखेरि उहाँले भन्नु वास्तवमा बैतडीमा अहिले परिवर्तनको खाँचो छ र परिवर्तनको सम्वाहक काङ्ग्रेस मात्रै हो भन्ने कुरामा एकदम दृढ छ।
भन्नाले तपाईँ त्यही असन्तुष्टिलाई क्यास गरेर चुनाव जित्ने दावमा हो त्यसो भए?
असन्तुष्टि हामीले गरेको होइन, असन्तुष्टि जसले जिम्मा लिएको हुन्छ उसप्रति असन्तुष्टि हुन्छ, होइन? त्यो स्वतः रूपमा उहाँले देखाइरहनु भएको कुरा होला। तर काङ्ग्रेस कसैको असन्तुष्टि, कसैले गरेका अब अत्यन्तै नराम्रा काम छन् भने त त्यसको त भण्डाफोड गर्छौँ नै, तर कामै नगरेको मान्छेलाई निकमा भन्न त पाइयो नि त, पाउँछ कि पाउँदैन? दिन काट्न पनि कसैले पाएन। जनताबाट अनुमोदन भइसकेपछि सबैको साझा के अरे प्रतिनिधि बन्नुपर्छ कि पर्दैन, होइन? नेपाली काङ्ग्रेसबाट मैले टिकट लिएको छु, जितेपछि म नेपाली काङ्ग्रेस सांसद बन्ने कि सबै बैतडीवासीको सांसद बन्ने या सबै बैतडीवासीको प्रतिनिधि बन्ने, यो कुरा ठुलो कुरा हो कि त्यो बन्न सकेनन् साथीहरूले, होइन? पूर्व मान्यजीहरूले, पूर्व मन्त्रीजीहरूले या अहिले आकाङ्क्षा राख्ने अरूले पनि, होइन? त्यो खालको वातावरण कार्यकर्ता मात्रै सबै सर्वोपरि भन्ने छन्। काङ्ग्रेस छैन। इन्डिभिजुअल मलाई चिन्नुहुन्छ, कार्यकर्तामुखी मात्रै होइन, म बैतडी आम बैतडीवासी, गरिब, दलित, होइन, भनौँ न पिछडिएको वर्ग र सबै पार्टीका कार्यकर्तालाई पनि मेरो हेर्ने दृष्टिकोण, काङ्ग्रेसको हेर्ने दृष्टिकोण समान छ। तब न अभिभावक पार्टी हो। घरको मुलीले, घरको आमा बुवाले आफ्नो छोराछोरीलाई भिन्न व्यवहार गर्यो भनेपछि घरमा के हुन्छ? वितण्डा हुन्छ कि हुँदैन? काङ्ग्रेस त्यस्तो पार्टी हो, सबैलाई मिलाएर लग्छ, सबैलाई समान व्यवहार गरेर लग्छ, सबैलाई साझा व्यक्तित्व जो हुन्छ साझा रूपमा सबैलाई उभ्याउन सक्नुपर्छ भन्ने कुरामा कमसेकम म क्लियर छु। आखिर म प्रतिनिधि हो नि त, काङ्ग्रेस क्लियर हुनु भनेको, म क्लियर हुनु भनेको काङ्ग्रेस बैतडी काङ्ग्रेस क्लियर छ कि अहिले मलाई जिम्मेवारी दिएको छ। त्यसकारण यी कुराहरू बैतडीका जनता सामु, आम मतदाता सामु गर्दै गर्दाखेरि उहाँले चाहिँ यसलाई ठुलो रिस्पोन्सको रूपमा लिनुभएको छ। यो मेरा लागि या भनौँ न नेपाली काङ्ग्रेसको लागि पनि सुखद हो।
त्यो तपाईँको जुन तपाईँले कुरा गर्नुभयो नि, म प्रतिनिधि भएपछि सबैको हुन्छु भन्ने, तर तपाईँलाई लाग्ने आरोप भनेको चतुरचन्द आफ्ना गुटका नेता कार्यकर्ता भन्दा अरूलाई पेलेर जान्छ भन्ने खालको आरोप पनि लगाउँछन् नि।
म अनुशासनमा अलिक कडाइ नै हो, हेर्नुहोस्, होइन? बाँकी दिन सकिने सेवा सुविधा, दिन सकिने राजनीतिक न्याय, पार्टीभित्रको न्याय या अन्य विकास निर्माणको न्याय, जुन जुन संस्थामा मैले काम गरेँ, होइन, जुन जुन मैले विभिन्न सङ्घ संस्थामा काम गरेँ, अहिले पनि छु कसैमा, होइन, भने त्यहाँ चाहिँ प्रश्न उठ्ने ठाउँमा म दिन्न। अन्य कसैलाई मेरा कारणले अन्याय पर्यो, शिक्षक सङ्घको म अध्यक्ष हुँदै गर्दा 10 वर्ष अरू साथी पेसागत माओवादी निकटका, एमाले निकटका पेसागत साथीहरूको उपस्थिति हुन्थ्यो र त्यसलाई कसरी समन्वय गरेर मैले लगेको थिएँ भन्ने उहाँहरूले अहिले पनि भन्नुहुन्छ। है, झगडा भन्दा पनि हामी सबैका 541 विद्यालय हामी सबैका साझा हुन् कि 250 विद्यालय चतुरबहादुर चन्दका, बाँकी अरू अरूका होइनन् कि सबैका साझा हुन्। विद्यालयका समस्या साझा छन्। क्रमिक रूपले सबैलाई विकास निर्माण मात्रै होइन, विद्यालयको पूर्वाधार मात्रै होइन, होइन, शिक्षकका के अरे भनौँ न दरबन्दी मात्रै होइन, अन्य पनि विद्यालयको गुणस्तर बढाउनका लागि गर्नुपर्ने कुरामा सबैले मिलेर गर्दाखेरि मलाई लाग्छ त्यो आरोप मलाई कहिले लागेन, कहिले लागेन। त्यो शिक्षा क्षेत्रमा हुँदाखेरि खेलकुदमा मैले काम गरिरहेको छु, क्रिकेटमा काम गरिरहेको छु। कुनै देशभरिका मान्छेले, देशभरिका जिल्लाहरूले, खेलाडीले होइन यो दल त्यो दल भन्नु, हालाकि म काङ्ग्रेसको सभापति भएर क्रिकेट सङ्घको अध्यक्ष छु नि त, तर काङ्ग्रेसीकरण गर्यो भन्ने एउटा आवाज सुन्नुहोस्। काङ्ग्रेसको एउटा कार्यकर्तालाई काकी च्याप्यो या प्लेयर छनौटमा कुनै अन्याय भयो, भेदभाव भयो, सुदूरपश्चिमलाई अगाडि बढायो, बैतडीलाई अगाडि बढायो भन्ने कोही प्रश्न उठाएको छ? छैन नि त। त्यो हो नि त न्याय भनेको। काम राजनीतिक दल त के हुनु भनेपछि काम गर्नको लागि सिँढी हुन्, बाँकी क्षमता आफूले देखाउने हो, विकास निर्माणको लागि क्षमता देखाउने हो, अन्य कामको लागि क्षमता देखायो भने दिन काटेन। आफ्नो उद्देश्य के हो त, कुन उद्देश्यका लागि म गएको छु, जुन पदमा गएको छु, त्यो उद्देश्य प्राप्तिमा दिनरात लागिरह्यो भने उद्देश्य प्राप्ति त सहजै हुन्छ नि त, राम्रै हुन्छ।
त्यही त, अहिले अब जस्तो चुनावको समयमा तपाईँकै पूर्व सहकर्मी हरिमोहन भण्डारी पनि चुनावी मैदानमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अहिले फेरि नयाँ दल भनेर हुइम पनि चलेको छ। कङ्ग्रेसको भोट काट्ने आकलन धेरैले गरेका छन्। तपाईँले आफूले के बुझ्नु भएको छ?
अब उहाँ काङ्ग्रेसमा बस्नुभयो लामो समय, अराउन्ड 15 वर्ष, 14-15 वर्ष काङ्ग्रेसमा उहाँले बस्नुभयो र अवसर पनि पाउनुभयो हैन। हामी लामो समय बस्दै गर्दाखेरि अहिले अवसर पायो। उहाँले काङ्ग्रेसमा आएकै 10 वर्षभित्र हैन, 8-9 वर्षभित्र अवसर पाउनुभयो, टिकट पाउनुभयो। तर राजनीति हो हैन, चुनाव लडेपछि जितिन्छ हारिन्छ। तर उहाँ हारेपछि फेरि अर्को कार्यकालमा उहाँले टिकट नपाउँदा उहाँले चाहिँ स्वतन्त्र हुनुभयो। तर स्वतन्त्र हुँदै गर्दाखेरि उहाँले सबै काङ्ग्रेसीलाई चाहिँ एक खालको चिटिङ गर्नुभयो। म जिते पनि काङ्ग्रेस, हारे पनि काङ्ग्रेस, जिते पनि काङ्ग्रेसमा आउँछु, हारे पनि काङ्ग्रेस रहिरहन्छु, मलाई भोट दिनु भनेर काङ्ग्रेसको मतदाताहरूको भावना सेन्टिमेन्ट क्यास गरेर भोट लिनुभयो। तर अहिले आएर उहाँको भावनामाथि ठुलो ठोस पुर्याउनु भयो, काङ्ग्रेसीहरूको भावनामाथि। हारे पनि काङ्ग्रेस भन्ने मान्छे अहिले अर्कै दलमा जानु हैन, अर्कै दलमा जानुभयो। मलाई लाग्दैन त्यो बेलाको उहाँसँग लागेको काङ्ग्रेसको 10% मान्छे पनि उहाँसँग छैन। नाम गर्नुहोस्, नाम म त्यो बेला खुलेर लागेका मान्छे नाम गर्नुहोस् ल, च्यालेन्ज 10% मान्छे छैन। त्यसो के कुरा गर्नुहुन्छ? एउटा संस्थागत रूपमा होइन, एउटा यत्रो सङ्गठन भएको पार्टी र एउटा व्यक्तिसँग तुलना गर्न सकिँदैन।
भन्नाले
क्लियर छु, काङ्ग्रेसको त्यो बेलाको 10% भोट त्यो मान्छे अलिकति कोही रिसाएका, कोही भनौँ नबुझेका, कोही भनौँ न लोपापमा परेका मान्छे बाहेक अरू मान्छे उहाँसँग जाँदैन।
त्यसो भए चुनौती देख्नु भएको छैन?
छैन। हरिमोहन भण्डारीजी कम्पिटिटर होइन, हुँदै होइन।
त्यसो भए को हो त प्रतिस्पर्धी?
एमाले हो, एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा, यसमा कुनै प्रश्नै छैन नि। बैतडी सवालमा भनौँ न पहिलो दोस्रो दलको कुरा गर्दै हुन्छ, तर अहिले हामी निकै अगाडि छौँ, यो पनि क्लियर राख्नुहोस्। नेपाली काङ्ग्रेसप्रति उहाँप्रति निरन्तर 13 वर्ष काम नगरेको आरोप र जनताले चाहिँ विकास निर्माणदेखि लिएर अन्य कुरामा पनि बैतडीको सबैको साझा अभिभावक नबन्न सकेको आरोप र बैतडीलाई न्याय नदिन सकेको आरोप छ। कमी कमजोरी उहाँले स्वीकार गर्नु भएको छैन हैन, कमी कमजोरी स्वीकार गर्न सक्नु पर्थ्यो हैन। विकास निर्माणमा पनि कुनै बैतडीमा सम्झन लायक वा हेर्न लायक भन्ने काम गर्न सक्नु भएन दामोदरजीले। त्यस कारणले चुनावको प्रतिस्पर्धी भए पनि नेपाली काङ्ग्रेस निकै अगाडि छ।
त्यही त चतुरजी, अब जस्तो अहिलेको यो निर्वाचन भनौँ न खास गरेर आवधिक निर्वाचन होइन, बिचमा भदौ 23-24 मा आन्दोलन भयो, अन्तरिम सरकार बन्यो, बाध्यताले चुनाव आइलाग्यो। अब जस्तो तपाईँको यो अवस्थामा राजनैतिक दलहरूप्रति नागरिकको वितृष्णा छ, युवा जमात राजनीतिप्रति त्यति सन्तुष्ट देखिएका छैनन्। यो अवस्थामा तपाईँले आफूले चाहिँ यसरी जानुपर्छ है भन्ने खालको के बनाएर अथवा के रोडम्याप लिएर चुनावमा उभिनु भएको छ?
होइन, अब तपाईँहरूलाई थाहा छ भदौ 22 को नेपाल र भदौ 25 को नेपालमा फरक छ, पछिको नेपालमा फरक छ कि छैन? र जुन 23 गतिको जायज मागको सम्बोधन अरू दलले गर्न सकेन, मैले भने काङ्ग्रेसले नै त्यसलाई आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि त्यो त पहिलो भयो। अहिलेको देशमा भ्रष्टाचार व्याप्त भयो, त्यो बेला सुशासन भएन हैन, अराजकता भयो, न्यायोचित विकास निर्माणको वितरण भएन हैन भन्ने खालको जुन खालको र इभन कि हैन हाम्रो स्वतन्त्रता सामाजिक सञ्जाल लगायतको स्वतन्त्रतामाथि पनि अलि सरकारले प्रतिबन्ध लगाएर अन्याय गर्यो भन्ने खालको यी कुराहरूलाई चाहिँ कसले सम्बोधन गर्दैछ? काङ्ग्रेस बाहेक। त्यही भएर त हामी नवीन काङ्ग्रेस, नयाँ काङ्ग्रेसको नेतृत्वमा अगाडि बढेको कारण त्यही हो। किनभने यो समयको माग, युवाहरूको माग, समय सापेक्ष जसले अगाडि बढ्न सक्दैन त्यो समाप्त भएर जान्छ।
भन्नाले तपाईँहरू समय सापेक्ष अगाडि बढिरहेको दावा छ तपाईँहरूको?
दावा होइन, तपाईँ हेर्नुहोस्, मूल्याङ्कन गर्नु, समय सापेक्ष काङ्ग्रेस मात्रै अगाडि बढ्छ र यो देशको सबैको युवाको, जेनजीको होइन, अग्रजहरूको, देश विदेशको आशा र भरोसाको केन्द्र कुनै राजनीतिक दल भने नेपाली काङ्ग्रेस भएको छ। अझै मैले भने च्यालेन्ज खास भन्दैछु, 20 दिन अझै हेर्दै जानुहोस्, चुनावको दिनसम्म काङ्ग्रेसप्रति जुन खालको जनलहर छ, जुन खालको काङ्ग्रेस स्पष्ट भिजनका साथ पार्टी रूपान्तरण गरेको छ, देश परिवर्तन गर्न लागि आतुर छौँ, देश विकास परिवर्तन गर्नका लागि भनेपछि यसमा कुनै दुई मत छैन, यसमा कसैले दुविधा राख्नुपर्ने कारणै छैन।
भन्नाले अब देशको कुरा त एउटा भयो, कङ्ग्रेसको समग्र पार्टीको कुरा, बैतडीमा पार्टीमा आन्तरिक समस्या कुनै छैन तपाईँको पार्टीमा? त्यसो भए
पार्टीमा यसो हुन्छ, पार्टी भनेको काङ्ग्रेस भनेको ठुलो घर हो, परिवार हो होइन। लोकतन्त्रवादी पार्टी पनि अरू पार्टी जस्तै एकले अर्कालाई डन्डा बजाउने पनि होइन। यहाँ विचारको खुलापन छ कि होइन, विचारको खुलापन भएको नै यो नै हाम्रो सुन्दर पक्ष हो कि होइन। राख्न पाउनुहुन्छ, कम्युनिस्टले जे नेताले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। काङ्ग्रेसमा के हुन्छ, जे कार्यकर्ताले भन्यो त्यो मान्नुपर्ने बाध्यता हुन्छ। र बहुमत कहिलेकाहीँ सर्वसम्मत भएन, बहुमत कार्यकर्ताको कुरालाई मान्नुपर्छ। त्यो काङ्ग्रेसको लोकतान्त्रिक विधि हो, त्यही नै लोकतन्त्र हो, प्रजातन्त्र भनेको त्यही हो। त्यसकारण अलिअलि विमति राखेका साथीहरूले पनि उहाँको कुरा सुनेर उहाँहरूको कुरा संवेदन गरेर हामी सबै एक ढिक्का भइसकेका छौँ, सबै चुनाव प्रचारमा खटिसकेका छौँ कि अब यो शिवरात्रिको भोलिपल्ट मलाई लाग्छ 4 गतेदेखि समग्र बैतडी काङ्ग्रेस एक ठाउँमा आउँछ र हामी सबै आफ्नो उद्देश्य प्राप्तिमा लाग्छौँ।
अब अहिले जस्तो तपाईँले यो चुनावमा होमिँदै गर्दाखेरि बैतडीका जेन्युन समस्याहरू के कुरालाई प्राथमिकतामा राख्नुपर्छ जस्तो छ? बैतडीको यदि प्रतिनिधि हुँ, प्रतिनिधिका लागि म लडिरहेको छु अथवा जनप्रतिनिधि हुँ भन्ने मान्छेले के कुरालाई कम्तीमा ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब बैतडी लगायत पहाड जिल्लाहरूको समस्या लगभग लगभग एक किसिमको छ होइन। खास गरेर शिक्षा क्षेत्र अझै व्यवस्थित हुन सकेन, हाम्रा विद्यालयहरू खाली भए माइग्रेसनको कारणले, या क्वालिटी एजुकेसन भएन भन्ने होला या हुन सकेन, या भनौँ न सरकारी पोलिसीको कारणले पनि त्यो हुनसक्छ सरकारी विद्यालयहरूमा। त्यसले गर्दाखेरि जनसङ्ख्या माइग्रेसन पनि भयो र अब यहाँबाट जनसङ्ख्या माइग्रेट हुँदै गर्दाखेरि यहाँको जमिन सबै बाँझो हुँदैछ। कृषि धेरैजसो अब भनौँ न खेतीयोग्य जमिन पनि अहिले बाँझो भएर गएको देख्यौँ होइन। त्यो एउटा ठुलो चुनौती छ र जङ्गली जनावरको आतङ्कलाई व्यवस्थापन गर्न होइन राष्ट्रिय पोलिसी नै चाहिन्छ। कसैले एउटा एकजनाले भनेर या एउटा पालिकाले चाहेर सकेनन् कि एउटा राष्ट्रिय पोलिसी चाहिन्छ, त्यो ठुलो समस्या छ। बाँकी ठुला विकास निर्माणका कुरा होइन, मैले त सुरुदेखि भनिराखेको, अब धेरै एजेन्डा होलान्, ठुला पनि 8-10 एजेन्डा होलान्, तर सुदूरपश्चिमको सबैभन्दा पुरानो नाका झुलाघाट महाकाली नदीमा के अरे मोटरेबल पक्की पुलको लागि बैतडीवासी सब एक ढिक्का छन्, चाहिन्छ भनेर। त्यसका बावजुद पनि न्याय दिने कोही नेता भएन, गर्न सक्ने नेता भएन। प्रतिनिधि 13-13 वर्षसम्म होइन त्यसकै लागि सुतेर बसी आज भोलि आज भोलि भनेर, त्यो ठुलो मेरो एजेन्डा हुनेछ।
तपाईँले चुनाव जित्नुभयो त्यो पुल बन्छ?
पुल बनाउनकै लागि म चुनाव लड्दैछु, बन्छ भन्ने कुरै छैन नि होइन।
त्यो त भारतले चाहेमा मात्रै हुन्छ भन्ने छ।
भारतलाई के अरे कन्भिन्स गर्न सक्नु पर्यो, अरू ठाउँको लागि कन्भिन्स हुने, दार्चुला लागि कन्भिन्स हुने, कञ्चन बैतडीलाई नहुने भन्ने होइन नि त। सो मेरो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, व्यक्तिगत रूपमा पनि सम्बन्ध छ, त्यसको पनि म प्रयोग गर्छु होइन। त्यस कारणले पनि मैले अनुमोदन हुनु जरुरी छ। ती लगायतका ठुला विकास निर्माणका कुराहरू जो अट्केका छन् होइन, अहिले घोषणापत्रमा सबै कुरा आउला होइन, तर रोजगारी, युवाहरूलाई रोजगारी, शिक्षा साथै रोजगारीको हामीले चाहिँ राम्रो व्यवस्थापन गर्न सकेन भनेपछि दिन प्रतिदिन पहाडप्रति होइन मान्छेको आशा भरोसा टुट्दै जान्छ। राम्रो बाटोघाटो, विकास निर्माणको राम्रो बाटोघाटो, पर्यटकका क्षेत्रहरू, धार्मिक पर्यटन होइन, त्यसलाई व्यवस्थापन गरिएन। अब सफा खानेपानी त मौलिक हक अधिकार हो होइन। जिल्ला अस्पताल अहिले पनि त्यत्रो पूर्वाधार छ, तर अझै पनि त्यो भनौँ न सेवा सुविधाका हिसाबले 50 शय्याको अस्पताल बन्न सकेको छैन, बनाउन सकेका छैनन् होइन। यो राजनीतिक दलले मात्रै गर्ने होइन कि जितेको जनप्रतिनिधिहरूले किन कानमा तेल हालेर सुतेका छन् भन्न खोजेको। अल्पत्र छ महाकाली कोरिडोर, अन्य जिल्लामा राम्रो कटिङ भइरहेको छ, दार्चुलामा पिच सुरु भइसक्यो। महाकाली नदीहरूमा 4-5 झोलङ्गे पुल हाल्ने भनेर कतिपल्ट यिनलाई हारगुहार गरे। दार्चुलामा 7-8 वटा झोलङ्गे पुल हुने महाकाली नदीमा, बैतडीमा किन भएन, किन हुन सकेन? त्यत्रो आन्दोलन गयो जुलाघाट पुलको पक्की पुलको लागि। दार्चुलामा पुल अब रिबन काट्ने बेला आइसकेको छ कि छैन? यो चुनावको अगाडि काट्छन् होला दार्चुलाका काङ्ग्रेसका नेताहरूले भारतीय सरकारसँग मिलेर। गर्यो नि त, नेता भएर, नेता भइसक्यो गर्नु पऱ्यो नि त, सांसद भइसक्यो, मन्त्री भइसकेपछि। यहाँ अब सांसद र मन्त्री भएपछि भइहाल्यो, जनता जाए भाडमे भन्ने कुरालाई बैतडी जनताले अब पत्याउनेवाला छैनन्।
भन्नाले तपाईँले चुनाव जित्नुभयो भने त्यो जुन तपाईँले कुरा उठाउनु भयो नि, त्यो कुरा पुरा भएको हुनेछ?
पुरा गर्नका लागि कुनै कसर बाँकी राख्ने छैन। डे वानदेखि म त भित्री मनबाट मेरो आत्मबल मनोबल यति छ कि सिंहदरबारमा विकासका कुराहरू दिएनन् भने, मागेर दिएनन् भने खोसेर ल्याउनुपर्छ भनेर म लागेको छु। खोज्न सक्छु, त्यही खोज्न सक्छु भनेको कन्भिन्स गर्न सक्छु भन्ने म आफूलाई म त्यो योग्य ठान्छु।
तपाईँले अघि यो कुराकानीकै बिचमा राजनीतिक हिसाबले पनि बैतडी ठगिएको छ भन्नुभयो, त्यो कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
के राजनीतिक रूपमा के हो भनेपछि कुनै पनि राजनीतिक नियुक्ति, कुनै पार्टीको गतिलो राजनीतिक नियुक्ति बैतडीलाई दिँदैनन् नेताहरूले, दिन्नन्। ठुल्ठुला राजनीतिमा लागेका या सामाजिक क्षेत्रमा लागेका, बौद्धिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई जो सरकारले दिनुपर्ने जिम्मेवारी बैतडीलाई दिँदैन। कारण के हो भनेपछि कोही पनि नेता होइन आफ्नो आफ्ना लागि बाहेक बैतडीका विद्वताहरूलाई भनौँ न, बैतडीका जनताका लागि, बैतडीका योग्य जनशक्तिलाई चाहिँ भनौँ न व्यवस्थापन गर्नका लागि कहिले पनि प्रयास गरेन। जो रह्यो राजनीतिक रूपमै ठगिएको भन्ने कुरा, मेरो सधैँ रहिरहने एजेन्डा के हो भनेपछि बैतडी अहिले देशको सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र हो, मान्नुहुन्छ? कसरी भयो? किन भयो? किन यो 2,50,000को सीमा के अरे 55,000को लाइन खिचियो निर्वाचन क्षेत्र? 2,55,000सम्म एउटा, 2,55,000 भन्दा माथि दुईटा किन भयो? काहीँ हुन्छ? काहीँ हुन्छ कि 2.50 हुन्छ, कोही 2.75 हुन्छ, 2.3 लाख हुन्छ, 2.25 हुन्छ, 2.55 भन्ने हुन्छ काहीँ? रेन्डमली भन्दा पनि होइन, 10 20 30 40 भन्छौँ कि 10 13 17 25 भन्छौँ, भन्नुहोस् त रेन्डमली। त्यहाँनिर एकदम ठुलो अन्याय भएको छ। बैतडी को सिट काटेर अन्यत्र लगेको कारणले बैतडी अहिले दुईटा संसदीय सिटबाट वञ्चित भएको छ। हाम्रो साझा आवाज एकको ठाउँमा दुई, दुईको ठाउँमा चारजनाले विकास निर्माण लड्नुपर्ने ठाउँमा त्यो बेलाका 74 सालका मान्यहरूले, सांसदहरूले बैतडीको सिट बेचेका हुन्, बेचेका हुन्, आफ्नो स्वार्थका लागि बेचेका हुन्। त्यसकारण बैतडीप्रति अन्याय भएको छ, कसैले न्याय गर्न सकेन। स्वयं मैले आयोगमा मुद्दा हालेको थिएँ तत्कालीन क्षेत्र निर्धारण आयोगमा। त्यो यस्तो सर्व के अरे अधिकार सम्पन्न आयोग रहेछ, त्यो मुद्दा खारिज गरिदियो होइन। त्यसकारण त्यो अन्याय मेटाउनु त पर्यो।
त्यो मुद्दा पनि सशक्त रूपमा उठाउनुहुन्छ?
संविधान संशोधन कुरै छैन नि, गएपछि त संविधान संशोधनका लागि लड्नुपर्ने हो। 20 वर्ष भनेको छ, इमिडिएट संविधान संशोधन गरेर यो अन्यायलाई चाहिँ हटाउनु पर्यो। बैतडीवासीको हक अधिकार होइन, न्याय माग्नु पर्दैन बैतडीवासीले, किन अन्यायमा पारियो? संविधान संशोधनका लागि मेरो एकदम पहल कदमी हुनेछ।
जस्तो नि चतुरजी, अब खास गरेर यो 2062-63 को आन्दोलनपछि जुन जुन सरकारहरू बने ती सरकारहरूमा प्रतिनिधित्व गर्ने दलहरूले, खास गरेर पुराना दलहरूले, त्यति बेलाको नयाँ भन्ने माओवादी सहितले पनि नागरिकका आकांक्षा अपेक्षा पुरा गर्न सकेनन्। त्योप्रति नागरिकको वितृष्णा छ। अब नयाँ पुराना दलहरूलाई हामीले किन दिने, नयाँ रोज्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेछ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
एउटा त यस्तो भयो, प्रचारबाजी पनि धेरै भयो, पुराना सबै दलले केही गर्न सकेनन्, खतमै पारे भन्ने कुरा सबै दललाई को हिस्सामा त्यो आउँदैन। र सबै दलमध्ये पनि सरकारमा सहभागी कि विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो होला नेताहरू। स्वास्थ्य क्षेत्रको सुधार गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि अवधारणा, ती कुराहरू पनि के भएको होइन भन्न मिल्छ त? भएका छन्, भएका कुरालाई लुकाइदिने, नभएको कुरालाई हाइलाइट गरिदिने। त्यस कारणले पुरानो दलप्रति केही एउटा भाष्य बनाइएको छ, छन् पनि पुरानो दल होइन। समय सापेक्ष हामी गर्छौँ, युवा अहिलेको माग अनुसार अगाडि बढ्छौँ भनेर आफूलाई आफूलाई सुधार्न नसक्ने दलले भोलि विकास निर्माणदेखि लिएर यो देशमा के न्याय गर्ला भन्ने कुरा त जनताले बुझ्या होला नि त। त्यस कारणले हामी सुध्रिएर आएका छौँ, रूपान्तरित भएर आएका छौँ, सुध्रिएका छौँ, लेखेर राख्नुहोस्, रूपान्तर भएर आएका छौँ। ती काङ्ग्रेस पुराना दलमध्ये सुध्रिएको र देशको आशा भरोसाको सबै केन्द्र, सबैको आस्थाको बिन्दु भनेको फेरि नेपाली काङ्ग्रेसै हुने हो। किन नयाँ दलप्रति अहिले नै पत्याइहाल्ने, उहाँहरूको क्रियाकलापले पत्याइहाल्ने कुनै ठोस कारण छ जस्तो लाग्दैन। अब केही ठाउँमा अब हावाहुरी आउला, तर जेन्युन नेपाली नागरिकहरूले अहिले पनि नेपाली काङ्ग्रेस बाहेक अर्को पार्टीलाई चाहिँ पत्याउन सक्ने आधार छैन।
तपाईँकै शब्दमा त्यो हावाहुरीले ठुल्ठुला नेताहरूलाई ढलाउँछ भन्ने खालको छ नि त विश्लेषण पनि।
अब यस्तो हो, के कुनै ठाउँमा भनौँ न उलटफेर हुनसक्छ, उलटफेर हुनसक्छ, तर त्यो आमूल चेन्ज भनेको देख्दैन अहिले। फेरि अबको 10-15 दिनपछि अझै माहौल चाहिँ नेपाली काङ्ग्रेसकै पक्षमा आउने हुनाले होइन, अरू नेताको त भन्दैन, नेपाली काङ्ग्रेसका इमान्दार नेताहरू कोही पनि चुनाव हार्नेवाला छैन।
तपाईँ त्यसो भए मतदाताहरूसँग हामी सुध्रेर आएका छौँ, हामी रूपान्तरित भएर आएका छौँ, हामीलाई भोट दिनुहोस् भनिरहनु भएको छ।
व्यक्तिगत रूपमा त म कहिले बिग्रेकै थिएन काङ्ग्रेसभित्र, हेर्नुहोस्, किन अवसर पनि पाएको थिएन। काङ्ग्रेसभित्र जहिले पनि सुधारवादी, जहिले पनि काङ्ग्रेसलाई चाहिँ होइन जनताको जिम्मेवार पार्टीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेकै मान्छे हो। तर समग्रमा काङ्ग्रेसले पनि भनौँ न काम गर्दै गर्दा गरेका गल्तीहरू स्वीकार गर्न सक्नु पर्यो। यो गर्दाखेरि गल्ती भयो, सुधार गल्ती करेक्सन गर्छौँ, स्वीकार गर्छौँ। धेरै नै गल्ती पनि माफी पनि माग्न सक्नुपर्छ कि जनतासँग माफी माग्दाखेरि कोही सानो हुँदैन, होइन, यदि गल्ती नै भएको। त्यसैले यो कुरा काङ्ग्रेसको एउटा कल्चर हो कि हामी झुटा पनि बोल्दैनौँ, ठग्ने काम पनि गर्दैनौँ, कहीँ कमी कमजोरी भयो भने त्यसलाई सच्याउँछौँ, गल्ती भयो भने भन्छौँ। तर आइन्दा राम्रा काम गर्ने मात्रै प्रतिबद्धता लिएर जान्छु। प्रतिबद्धता होइन कि प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्ने होइन, एउटा दृढ भनौँ न निर्णय गरेर निश्चय गरेर अगाडि बढ्छु।
त्यो जस्तो तपाईँले अब पहिलोपटक निर्वाचन लड्दै हुनुहुन्छ, यो पहिलोपटक निर्वाचनमा उम्मेदवार भइसकेपछि यहाँले आफूले अनुभव गरेको कुरा, नागरिकलाई जस्तो खड्केको कुरा तपाईँले आफैले भन्नुभयो, विगतमा प्रतिनिधिहरूले जनताका माग सम्बोधन गर्न सकेनन्, त्यसको वितृष्णा फैलिएको छ भन्ने खालको कुरा यहाँले चाहिँ के पाउनु भएको छ? आफूले चाहिँ आफ्नो अनुभव चाहिँ के पाउनुभयो? यो जुन तपाईँ उम्मेदवार भइसकेपछि जहाँ तपाईँ वडा पालिका जहाँ जहाँ घुम्नुभयो त्यो के पाउनुभयो?
अब कार्यकर्ताका माग सम्बोधन भएका देखिए भनौँ न, त्यो पनि विशिष्ट कार्यकर्ताहरूको माग संशोधन के अरे सम्बोधन भए, त्यो के का लागि भए थाहा छैन। योजनामुखी कार्यकर्ता बनाए त्यसमा पनि अधिकांश, तर मतदाता पार्टीकै मतदाता र आम नागरिकहरूका आकाङ्क्षाहरू मागहरू होइन जुन चाहिँ अति आवश्यक मार्काहरूलाई सम्बोधन भएनन्, त्यो गलत थियो। कार्यकर्ताका माग सम्बोधन गरेर होइन अनि आम मतदाता आम जनतालाई धोका दिन पाइन्थ्यो। त्यस कारणले सरसल्लाहले गाउँ टोल छिमेकमा सरसल्लाहले सबैका साझा योजना अगाडि बढाएको भए यस्तो खालको वितृष्णा हुने थिएन। र आफूले तोकेको चुनेको मान्छे, आफूले मन पराएको मान्छेलाई मात्रै योजना बाँड्दाखेरि कार्यकर्तामुखी बजेट बनाउँदै गर्दाखेरि बढी वितृष्णा भयो, रकमको दुरुपयोग भयो, विकास निर्माण अवरुद्ध भयो, रकम छरियो मात्रै, ठुला योजना देखिने योजना केही पनि भएन।
अब जस्तो तपाईँले अघि कुरा उठाउनु भएको थियो पहाडी जिल्लाहरूको साझा समस्या छ भन्ने कुरा, तपाईँले भने जस्तै बसाइसराई अनवरत रूपमा भइरहेको छ, पहाडबाट मान्छेहरू गइरहेका छन्, पहाडमा बस्नै नचाहने त्यस्तो कुराहरू छ। चुनावका बेला पनि मतदाता तराईबाट खोजेर ल्याउनु पर्ने स्थिति छ, यस्तो खालको समस्या छ। अब जस्तो शैक्षिक संस्थाहरूको कुरा गर्दाखेरि सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि खस्रोदो छ, स्वास्थ्य संस्थाहरूमा उचित किसिमको उपचारको व्यवस्था छैन। यी यावत समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँले के योजना बनाउनु भएको छ? तपाईँ के भिजन लिएर गइरहनु भएको छ मतदाता?
सुधार्नु पर्ने ठुलो आवश्यकता छ होइन। शिक्षा क्षेत्र र हामीले पनि धनगढीमा बसेर पनि महेन्द्रनगर बसेर पनि यही बैतडी क्वालिटीको बैतडी लेभलको शिक्षा पाउने, त्यो स्तरीय गुणस्तरीय शिक्षा पाउने भन्ने जबसम्म सबैमा एउटा अनुभूति हुँदैन, हालाकि पाइरह होला नि धेरै विद्यालयहरूमा कहीँ कमी कमजोरी होला, तर त्यो खालको एउटा चाहिँ सन्देश दिन सक्दैनौँ होइन। स्थानीय निकायसँग मिलेर, स्थानीय तहसँग मिलेर या प्रदेश सरकारसँग मिलेर सङ्घीय सरकारले त्यस्तो एउटा वातावरण बनाउँदैन या आम भनौँ न शिक्षा क्षेत्रमा, त्यसले गर्दाखेरि माइग्रेसन तत्काल रोकिँदैन। दोस्रो, माइग्रेसन नरोकिने कारण चाहिँ रोजगारी उद्यमहरू, सानसानो उद्यमहरू होइन, पेसा व्यवसायहरू विस्थापित हुँदै गए, अवसरको खोजीमा भनौँ सहर केन्द्रित हुँदै गर्दाखेरि पनि अलिकति मलाई लाग्छ माइग्रेसनको समस्या होइन, बसाइसराईको समस्या छ। यो बसाइसराईको समस्या विकास निर्माणले मात्रै रोक्न सक्छ, सुविधाले मात्रै रोक्न सक्छ। सबै खाले सुविधा हामीले दिन सक्यौँ भनेपछि बसाइसराईको समस्या एकछिनका लागि रोकिन्छ भन्ने म पूर्ण विश्वस्त छु। त्यसका लागि पूर्वाधारहरू, विकासका पूर्वाधारहरू मैले भने नि त, बाटोघाटो, महाकाली कोरिडोर लगायतको बोर्डरका पुलहरू, शिक्षा क्षेत्र, कृषि क्षेत्र, हैन, व्यापारिक क्षेत्र, सबैलाई, स्वास्थ्य क्षेत्र सबैलाई सम्बोधन हुने किसिमले क्रमागत रूपमा डे वानदेखि सबैले आफ्नो साझा समस्या हो, बैतडीको समस्या भनेर लाग्यो भने गएको प्रतिनिधिले मलाई नहुन सक्ने, चाह्यो भने गर्न सक्छन् भन्ने हो, विकास गर्न सक्छन् भन्ने कुरा मैले बुझेको छु।
हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, म त यो प्रचारकै सिलसिलामा 5वटा पालिकाहरू सम्पन्न गरे। जुन खालको उत्साह र माया यहाँहरूले नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा मलाई दिइरहनु भएको छ, त्यसबाट हामी झनै उत्साहित भएका छौँ, खुसी पनि छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई यहाँहरूले चाहिँ यसपटक मौका दिने गरी जुन खालको एउटा बाचाबन्धन गरिराख्नु भएको छ र यहाँले त्यो मौका मलाई दिनुभयो भनेपछि, प्रतिनिधिको रूपमा मलाई पठाउनु भयो भनेपछि म यहाँले जो विश्वास गर्नुहुन्छ त्यो विश्वासलाई मैले होइन हजुरको कुनै पनि खालि अविश्वासमा बदल्ने छैन। प्रतिबद्ध भएर म इमान्दारीपूर्वक बोलेको कुराहरू होइन मैले लगनशील भएर एकदम मेहनतका साथ म काम गर्नका लागि आतुर छु। त्यो काम गर्न सक्ने ममा एउटा आन्तरिक भनौँ न मनभित्रबाट एउटा उठुसी भएको हुनाले त्यही अनुरूप मलाई सहयोग गर्नुहोला। मलाई रुख चिन्हमा मतदान गरेर एकपटक बैतडीको प्रतिनिधित्व गर्ने मौका दिनुहोला भनेर मैले सबैलाई आग्रह गरेको छु। पुनः तपाईँको यही च्यानल मार्फत हार्दिक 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 रेडियो मार्फत हार्दिक आग्रह गर्न चाहन्छु।
हवस् चतुरजी, अत्यन्त व्यस्तताका बावजुद समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
कार्यक्रम सगुन संवादमा आज हामीले नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चतुरबहादुर चन्दसँग कुराकानी गर्यौं। प्रस्तुत कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म भगीरथ अवस्थी पनि बिदा माग्छु। नमस्कार।